हेलो, नमस्ते नमस्ते, good morning, welcome back to another video. आज चाहिँ हामी बिहान बिहानै उठेर सबैजना तयारी भइसकेका छौँ, नुहाइ धुवाइ गरेर। आधा मान्छे उता तयारी हुँदैछ, म यता तयारी भएर बसिसकेका छौँ। अब हामी किन बिहान तयारी भयो, किन कहाँ जान लागेको भन्ने कुरो चाहिँ तपाईँहरूले यो भिडियो अगाडि बढे सँगसँगै बिस्तारै थाहा पाउनुहुनेछ है। अब हाम्रो डेस्टिनेसन कता हो, किन हो भन्ने कुरो चाहिँ तपाईँहरूले बिस्तारै थाहा हुन्छ भने हाम्रो रुमको अवस्था चाहिँ यस्तो छ। हामीले यहाँनिर अहिले ब्यागहरू प्याक गरिसकेका छौँ भने बेडहरूको अवस्था यस्तो भएको छ। ल अब हामी बिस्तारै नेपालको फ्ल्याग, अब हामी बिस्तारै आफ्नो डेस्टिनेसनतिर लाग्छौँ है त। Stay tune. यहाँ चाहिँ हाम्रो बिहान बिहान सेलरोटी पकाउने कार्य भइरहेछ नि। ल सेलरोटी दामी भएको छ। अब बिहान बिहान किन यति धेरै सेल पकाउँदैछ, कतै होटेल त गर्न लागेन भन्ने तपाईँहरूलाई लागेको छ भने चाहिँ हाम्रो भिडियोलाई पुरा हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ किन यसरी बिहान बिहान रातको बिहानको 3 बजे नै रोटी पाक्दैछ भन्ने कुरा। हाम्रो भिडियो अघि बढे सँगसँगै तपाईँहरूले थाहा पाउनुहुनेछ। गाइज ल आजको मेरो यो लुक्स, मेरो यात्राको लुक्स अब यही हो आज। ल अब हामी हाम्रो यात्रा गन्तव्यतिर अगाडि बढ्यौँ। ल हामी चाहिँ अब देवघाट आइसकेका छौँ। हाम्रो मान्छे सबैजना सामानहरू झार्दैछ गाडीबाट। ल आउनु आउनु यता। ल हिँड हिँड, बिस्तारै हिँड, अगाडि बढौँ। ल हाम्रो मण्डप यहाँ छ, यहाँ गुरुबा हुनुहुन्छ है। हामी सबै यहाँ तयारी अवस्थामा बसिसकेका छौँ। हाम्रो यही मामा आज पुरै हिरो भएर आएको छ अरे। यहीँ हजुरबा, ठुलोबाबा, ल सब हामी यहाँ तयारी भइसकेका छौँ आज। ए हजुरबुवा यहाँ, भान्जा यहाँ, माइजू रानी जस्तै भएको छ आज। यहाँ दिदी, फुपू दिदी। हस्। ल जाउँ अब गङ्गाजल लिनुहोस् खोला। हस्। ल अब यहाँ हाम्रो गुरुबुवाले यहाँनिर सामान रेडी गर्दै हुनुहुन्छ। हाम्रो यज्ञ चाहिँ यही हो। आज अब पवित्र स्थल देवघाट धाममा परिष्कृत मल्लको व्रतबन्ध कार्यक्रम हुँदैछ। यता दुईजना हजुरबुवाहरू, तिनजना हजुरबुवा, हजुरआमा सब यहाँ सहभागी हुनुभएको छ। अब हाम्रो यहाँ मण्डपको कार्य सुरु हुँदैछ है त। ल अब चाहिँ अब हाम्रो यज्ञको तयारी अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब हाम्रो नित्य कार्य नै कार्य सुरु हुने बेला हुनु भइसकेको छ। हामी यहाँ मण्डपमा बसिसकेका छौँ। अब केही बेरमै यज्ञको काम सुरु हुन्छ। हाम्रो यहाँ दुईजना गुरुहरू हुनुहुन्छ। गुरुले अब यज्ञको काम सुरु गर्न लाग्नु भइरहेछ।
ओम गोविन्दाय नमः। हस्तो प्रक्षाल्य। हात पाल्नु ल भयो। अब सुन्नु त, सुन्नु त दिदी, तपाईँ त्यहीँ हुनुहुन्छ कि तपाईँले त्यो कुश राखेको भाँडो छ नि, हो त्यसलाई छोइदिनुहोस् यसरी। बाबु तपाईँले मम्मीलाई, तपाईँले उहाँलाई छोइदिनु ल। हरि ओम देवा देव हे ननन देवा स्क्रिमा वयम अग्निर्मात्स्मादेन सो विश्वामुञ्चतगो वस यदि दिवायदि नतमेन गुंसि चक्रिमा वयम वायुर्मात्स्मादेन सो विश्वामुञ्चतगो वस पवित्रेस्तो वैष्णव्यो सवित्र प्रस्मोत्मना नक्षत्रेण पवित्रेण असुसमेतस्ते पवित्रपदे पवित्र पूतस्काम पुनतक्षिकयम च भूर्लोके जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यावर्तान्तरकैक देशे देशे नेपाल देश अन्तर्गत पास्पत क्षेत्रे हरिहर क्षेत्रे देवघाट नाम तीर्थ।
नदी समीपे यः पुण्यभूमौ षष्ठी संवत्सरमा मध्ये सिद्धार्थी नाम संवत्सरे श्री सूर्यनारायण भगवान उत्तरायणे ऋतौ शिशिर ऋतौ मासे फाल्गुन मासे पक्षे शुक्ल पक्षान्तर्गत एकादश्याम तिथि परिपूर्ण तथा च कुम्भ राशि श्री सूर्य कुम्भ राय भयो। ओम सूर्याय नमः, द्वादश कलात्मने सूर्यमण्डलाय नमः, वायुमण्डलाय नमः, भानुभास्कराय नमः, आदित्याय नमः, दिवा। यसरी हेर्नुहोस् सूर्यलाई ल नमस्कार गर्नुहोस् अरे।
म पनि हो है, 2000 हाल्नुपर्ने भयो। ल है, तिनजना दिदीबहिनीले पैसा ठग्दैछ है यहाँ मामासँग। ल है, यहाँ जेठो मामासँग पैसा ठग्दैछ। ल है, जेठो मामासँग ठग्यो पैसा। जेठो मामाले चाहिँ हाल्यो, कान्छो मामा त के हो गोजीमा, कान्छो मामा त गोजीमा हात हालेर बसेको छ त यार।
यहाँ राखिदिनु। ल अब यतापट्टिको यो।
ल है, आज छोरोको व्रतबन्ध, मामाले कपाल खौरिने, दिदीले कपाल थाप्ने।
यो बुनेको कपाल यो लुगा फर्काएर यहाँ देखेर नि मलाई झ्याउ लाग्छ।
कपाल छोड्दैन, त्यो लुगा छोड्दैन
कपडा छोड्न भनेको खालि कति बोके।
खुट्टा अलिन्छ भन्छ। अलि माथि बाँध्यो त त्यो।
बाँध्नु पर्छ।
माथि बाँधिदेखा, दोबार देखा, हेर्न फेरि।
अझै दोबार्दैन एकचोटि।
ल ल है, छोरोको अब काट्न नमानेको कपाल गयो।
त्यही टिपेर हाले भइहाल्छ नि।
भगवान् पनि नझार्नु भन्छ नि त, त्यही भएर त्यहाँ सकभर आफूले टिप्नु।
हो, अब त्यो झर्छ झर्नु।
छोरोलाई जाडो भएको छ यार, लास्टै काम यार, यो यस्तो जाडो हो भने मान्छे खोलामा डुब्नु पनि डराउँछ। नकाम बाबु नकाम, ऊ हुन्छ फेरि काटिन्छ टाउकोमा।
हिरो नजाऊ त।
नमान्नु, खोलामा डुब्की हान्न पाउँछ?
बाबु मासतिर फर्केर जा है, ढुङ्गामा टेकेर जा नि ढुङ्गामा। ए पानी देखेर डराउँछ हाम्रो छोरो यस्तो स्विमिङ गर्नलाई। ल ल डुब बाबु उता।
अगाडि डुब्ने के?
त्यो हिलै हिलो आउँछ बाबु, डुब्नै सकेन। हो। ल भान्जालाई नुहाइदिँदैछ मामाले, कान्छा मामाले। मजाले गरिदिनु। परिष्कृत कानमा उ गर, हो त्यसो गर।
थेत्मा परिस्थिति देखेर कस्तो डुब्की हान्न मलाई माने।
ल है परिष्कृत चुप्लुङ चुप्लुङ गरेर डुब्नु पर्ने थियो।
माटो माटो हो एकपल्ट डुबो राम्रोसँग अझै पखाला जाऊ।
अँ।
ए पछाडि माटो माटो
यस्तो फेरि यो माटै माटो भएको एरिया परेछ।
बाबु सुत्न सुते जस्तो गर्न, अगाडि घोप्टिएर सुते जस्तो गर्न।
डुब त एकचोटि दुईचोटि तिनचोटि यत्तिकै डुबो उठेर। टाउको मात्रै डुबो।
भयो भयो, यो ल्याङ्ग्रे एउटा पानीमा डुब्नु पनि जान्दैन यार।
माघमा व्रत बन्द गर्दै भए त पानी नछुन्दैछ। आफू सक्ने जस्तो अरूलाई चाहिँ डुब्न सक्दैन।
पानीमा हामी डुब्दैन। उहाँ यहाँ काट्दिनु त, यहीँ विकास दाइ।
बोलिरहेको बेलामा।
यहाँ अगाडि निहिँदैन। पानी देख्दा नि डराउँछ, भयो छोड्दैन।
अलिक काटेछ।
हुन्छ, यति भयो के भन्दा। ल अब बिहान, अघि बिहानसम्म कपालभरि हिरो भएको थियो, अहिले तक्ले भयो। ल छोरो यस्तो छ।
बढी पानीमा पिसाब लाग्यो मलाई।
तक्ले हो त डर छोरो, पानी देखेर डराउने छोरो छ।
यो बक्सर चाहिँ के हाल्ने?
लिएर जाने। उता फर्केर गयो, उता फर्के मम्मीहरू हुनुहुन्छ।
सरी उतै फर्किनुपर्छ र। यो बक्सर अब कहाँ?
उता।
बक्सर चाहिँ
यहाँ छ क्या, म दिन्छु। पहिला त्यो बेर न तौली। ल ल यो ल।
तक्लो भएको मलाई देखाउनु है। कता जोड सुन्छ, कता जोड जाब्रा नि उता।
होइन।
यसरी टाक्छ।
ल ल ल, ए छोरो यस्तो देखियो। यता हेर त बाबु, तक्लो यस्तो भएछ, दामी ल, यस्तो दामी ल दामी। अन्सिरिया, अनि दाइको कपाल थापेर कति कमाए?
हामी अस्ति नै
कति कमायो भन्दै त? कति कमाए? 500 कमायो। आमामामा। बाबाले दियो भने बाबाले के गरिदिन्छ अरे? भोला खाइदिन्छ। ल ठिक छ। ल अब हामी लागौँ, जाउँ अब हामी जाने हो अब। ए घाम परेछ आँखामा। के अरे विशाल दाइ, अन्सियाले के भन्यो भने तपाईँको कस्तो बेइज्जत गर्दा 500 दियो भने भोला खाइदिन्छ अरे पुरै।
कहाँ खान्छ? मैले छोरीलाई खाँदा खुवाउँछ, मासु चिउरा ल्याएर खुवाउँछ।
ल ल खल्लास बनाइदिन्छ भनेर डराइसक्यो अन्सी।
हाम्रो काम छैन र, छोरीलाई म डुङ्गामा चढाउँछु।
तपाईँको त्यहाँ काम हुन्छ नि मामाको, अहिले भिक्षामा सबै उ गर्नुपर्छ, सबै गर्नुपर्छ।
अहिले त्यो सकेपछि आउँदा हुन्छ।
ल, ल। ल छोरो यता हेर परी। ल यहाँ गुरुबाले अब सिँगार पटार गर्दैछ मेरो छोरोलाई।
बाबु अहिले हाँसेर घुम, रोला जस्तो गर्नु।
छोरो यता
हेर न बाबु, बाँधेको छ, हेर है।
ल ल घुम घुम घुम, क्या हिरो देखाएको छ। ल जा।
अलि छिटो हिँड्न।
छिटो छिटो, तिनपल्ट गर्नुपर्छ। एकपल्ट। छोरो हिरो देखाएको छ, जे होस्। पहेँलो कपडा लगाएको हिरो देख्दो रहेछ छोरो तँलाई।
ल आउनु सर, यता यतै आउनु सर।
हाम्रो महारानी जस्तो देखिनु भएको छ हाम्रो माइजू आज सिँगार पटार गरेर।
मध्य विष्णवे नमो नमः बिचमा है, फुल मात्रै फुल हुन्छ। मध्ये विष्णवे नमो नमः। नमस्कार। अस्मत्पुत्र
चूडामणि गौतम।
चूडामणि नाम चूडोपनयन कार्यकर्मणि, चूडोपनयन कार्यकर्मणि तथा च विस्ताय अस्मिन् दिने दीपकलश गणेश पूजन कर्मणि, चत्वार वेदन पूजन कर्मणि तथा च पूजन कर्मणि तथा च प्रोदक्षिणी समस्त पूजन कर्मणि अग्निस्थापना विधिराम पञ्चवारिणी विनायक विनायक ब्रह्म रुद्र वनस्पतिभ्यो केशवाय नमः स्वाहा।
ए, चूडामणि गौतम। अब हवन कार्य सुरु हुनेछ हाम्रो। अब छोरोलाई मन्त्र पढ्न सिकाउँदै हुनुहुन्छ, गायत्री मन्त्र सिकाउँदै हुनुहुन्छ है बाजेले। ल अब बाबुलाई छोरोलाई चाहिँ गुरुबाले मन्त्र पढ्दै हुनुहुन्छ है दुईजना। आशिकी 2 आशिकी 3 हो बाबुको अब मन्त्र पढ्दैछ यहाँ। हुँदैन। अझै मन्त्र पढाउने कार्य। अब तेस्रो चरणको मन्त्र पाठ सिकाउँदै हुनुहुन्छ गुरुबाले। अब तेस्रो पल्टको मन्त्र पढाउँदै हुनुहुन्छ गुरुबाले छोरोको लागि। ल यहाँ गुरुबालाई अब गुरु दक्षिणा मन्त्र पढाए बापतको गुरु दक्षिणा, अब गुरु दक्षिणा दिँदैछ बाबुले यहाँ गुरुबालाई। गुरुबालाई ढोक्दैछ छोरोले। ल गुरुबालाई खुट्टा ढोकेर अब
घुमान बाबा तिमी कति छोरी किन चाहिँ भगवती तिमी बाबा छोरी हो भगवती होइन। ल भगवती भिक्षाम देही भन, भगवती भिक्षाम देही।
सिधा गएछ।
दिनु भगवती भिक्षाम देही भन। ल अब तपाईँहरूले पनि दिनु न ठुलो आमाहरूले, ल हजुरआमाले पनि छोइदिनु। भगवती भिक्षाम देही, भगवती भिक्षाम देही भन्नु न।
ल गुरुबा माग्नु फेरि भन
हजुर बाबु भगवती भिक्षाम देही भन्नु न, तिमीले भन्नु नि।
भने भने गर मान्छे हटाउनु तिमी समय त
अनि फेरि सुन्नु त, फेरि घुमेर आउने अनि ल उहाँले अनि फेरि घुमेर आउने। ल
ए राख नि मान्छे नउठाउ।
अब मूर्ति
फेरि घुमेर आउनु, घुमेर आउनु
फेरि भगवती भिक्षाम देही भन्नु।
है।
भिक्षाम रातो चामलमा हालेर होइन होइन हाल्नुहुन्न क्या, अबेर हाल्नु। बरु त्यसमा लाभा हाल्नुहुन्छ, फुल हाल्नुहुन्छ न, लाभा फुल अदुवा हाल्नुहुन्छ, अदुवा हाल्नुहुन्छ। भगवती भिक्षाम देही भन्नु बाबु।
भने भने गर तिनचोटि भयो र
तिनपल्ट भयो। फेरि घुमेर आउने, घुमेर अब सबैले अलिअलि अलिअलि आफ्नो सुटे हालिदिनु न। भिक्षाम देही भन। अनि दाइ अनि फेरि एकचोटि घुमाएर भित्र लिएर आउनु अब है। अब यो खोर एकचोटि घुमाएर नि सुन्नु त, अब भयो भिक्षा नदिने, अब घुमाएर भित्र लिएर आउनु।
यो चाहिँ वर्तमानको भ्यू चलिरहेको छ।
भयो भयो। ल बाजे गर अब। ल ल ल ल ल अब गर्ने यता राख नि। ल यहाँ
पर्स किताब देख्ने कोसिस गरिरहेको छु कि।
ल यहाँ राख्नु बाबु, यता आऊ। भिक्षा भयो। चियाको ए ल त्यसो भए म उठाउँछु त, तिमीहरू म ल्याएर राख्नु। होइन पहिला राहुलाई तिलले, अब केतुलाई, अब केतुमा कुशको टुक्रा राख, आसन पाद्यम जल चढाउ। केतु कानन्दो केतुमै पक्ष पर्यो अवश्य न सुमुख्यति विरजा यथा।
पालास धूम्रकम धूम्रसङ्काशं तारकागजमस्तकं रौद्ररोहितं घोरं केतुमुमाभ्यं भूर्भुवस्व अन्तर्देशोद्भव जमिनिस्कोत्र कृष्णवर्ण कालोले पूजा त्यहाँ पनि कृष्णवर्ण तौ तिलले गोकेतु यागच्छन्तु यातिष्ठन्तु यावत् पूजां करोमि तावतं स्थिर सुप्रसन्न वरदो भव।
बाबुले यहाँ ग्रह शान्तिको पूजा गर्दैछ है।
त्यहाँ भसे फुल चढाउ, पात चढाइदेऊ न पात।
अब ऊ गरिसकेपछि
ल अब एकचोटि सबै त्यहाँ 9 थरी फुल पुग्छ भने 9 थरी फुल लिऊ।
मेरो नि ढोका
रोटी चाहियो होइन, एउटा चाहियो नि खाजा। मामाले समातेर
अँ
त्यहाँ बोक्न मिलिहाल्छ, त्यहाँ त कति बढ्दो गाह्रै छ। अब समाताइदियो।
भान्जा भाइ के खोलामा डढाउँछ त आफूलाई।
ल भाग
ल
भाग न बाबु, भाग न।
दौडे दौडे।
हो ल जानु समाउनु भान्जालाई।
ल है छोरो त कुद्नै सकेन नि त। ल कान्छा मामा तगडा रहेछ, जेठ ऊ भन्। ओ कुदाउनु पर्छ नि मामालाई दह्रो।
कहाँ म त दुखिहाल्छु, मलाई कसले गर्नु?
ल ल ल ल ल ल कान्छा मामाले समातेर ल्याए।
तपाईँको बाबु है घुम न, जाऊ जाऊ पछि घुम जाऊ, जाऊ मोबाइलले घुम न, तिमी घुमाउ के, म भिडियो बनाएको छु, जाऊ अङ्कल पछि पछि जाऊ, जाऊ अङ्कल अगाडि जाऊ। मामा टोपी राख्नु न कुर्सीमा, अहिले कुर्सी उडाउँछ। कोही शङ्ख नि बज्छ जस्तो लाग्थ्यो त, अब भन्दै थिएँ नि मैले टोपी राख्नु भन्दा भन्दा।
ल अब
त्यसरी त कहाँ जान्छ त, बसेर बसेर
होइन त्यसरी नुहाइदिनु। ल है हजार धाराले नुहाइदिइरहेछ।
अब दिदीबहिनीले
ल ठिक छ।
छोरो के हो कामै हो क्या यार?
भिज्यो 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 त।
घाममा यार बाबु।
ल छोरो उठ, छोरो उठ त। ओ छोरो त के हो यार, यहाँ हिरो देखाएको छ त यार दिदीहरूले बनायो। आमा अहिले कालो टिका भएछ नि, अहिले पछाडि त कान्छा होइन भिडियो। ओहो हिरो यार, लास्ट हिरो देख्यो। ल दामी दामी ल हिरो।
कालनाशाय रोगनाशाय कालिका भवानी भयनाश्च दुःखनाश्च चण्डिका।
अघि नै अब यति भए सम्पन्न भएर बाबु त्यसो बस्नु त।
समायुष्य आरोग्यं विवादं मौमान महीयते धनं धान्यं।
ए भिडियो गएको गइस।
युट्युबमा आउँछ कि यता न दाइ।
हजुर काट्छ।
लोथर कुन ठाउँबाट?
लोथर ठ्याक्कै हाम्रो मकवानपुर छेउमा ठ्याक्कै यो यताबाट जाँदा चितवन सकेर मकवानपुर सुरु हुन्छ नि।
के अरे लोथरबाट अलिकति भित्र त्यो लोथर र मनारीको बिचमा।
उनीहरू के हो लामो भयो
उता भित्र जानुपर्छ के अरे नामै बिर्सेँ कि।
माथि।
अब हिँड त तिमी त त्यता बाहिर बस्यो नि के हुने अब। यहीँ पछाडि बसिरहनु भएको छ त मामा। यता हाम्रो यहाँ यता सप्लाईको काम भइरह्यो होइन, यता सप्लाईको काम भइरहेछ। हाम्रो गेस्ट टोली यता पनि बसिरहनु भएको छ। यता है ल टिका लाउनुलाई यता छोरो यता रेडी भएर बसिरहेको छ। यता अब छ ल आज हाम्रो घरमा चहल पहल छ। ल ल स्वागत स्वागत छ तपाईँहरूलाई मेरो यहाँ।
भोट घन्टीमा
ए
कान्छे बाबुको छोराले जति गाडी आयो
अहिले त त्यस्तै रहेछ।
यस्तो होइन भुट्केमा घन्टीमा भनेर गाडी लखाएको कि कान्छे बाबुको छोराले सब गाडी लखाएर भने
ऊ त्यस्तै हुँदैन खै त हजुरबाबा। ल हजुरआमाले यहाँनिर थाल बोकेर आउँदैछ। ए कहाँ छ हेरे त्यहाँ हजुरबा हजुरआमाले। ओ ल है हजुरबा हजुरआमाले यहाँ दिँदैछ दह्रो। छोरो धनी हुने भयो छोरो।
यो चाहिँ मामा र आन्टीको है, छोरा यो बराबर दामा सही गरेर हेर है, यो छुट्टै राख तिमी गन है। मामाले माइजू
ल फोकस गर है, फोकस कान्छ हेर यहाँ कति छ। खतरा। मेरोमा यहाँ फोटो खिच्ने मिल्दैन के, भ्लग गरिरहेको छु। खै त thank you भने, खै त दुईजनाले thank you भन्थ्यौ त्यहाँबाट। मामा र आन्टीले thank you भन।
मामा र आन्टी धन्य भन्नु भएन, फेरि यस्तो पड्काउने भने दुइटैले।
केही भयो भने भन आन्टीलाई, मामालाई भन।
दामी। ल ल अब सबैको पालो आयो नि त।
तिनीहरू रुममै छ।
ल है अब हाम्रो घरको चहल पहल त हुन्छ हुन्छ, पैसा त मलाई दिनुहुन्छ नि, अलि बिट्टै दिनु। तेरो पनि चाहन्छु हो। हो मलाई यहाँ भ्लग बनाउने मोबाइल नभएर थियो क्या। ल हाम्रो यहाँनिर बाबुलाई टिका लाउने कार्यक्रम भइरहेछ, झ्याप्पै लगाइदियो हुन्छ है टिका चाहिँ। हजुर ल ल ल हाम्रो अर्को दुब्ली साथी आइपुगेको छ टिका लाउनलाई, आफू जस्तै दुब्लो होस् भन्नु है भाइलाई, छोरोलाई।
अब अगाडिबाट आएन।
भान्जा एउटा कुर्सी ल्याइदेऊ त दिदीलाई। ल हाम्रो दिदी पनि आउनु भएको छ यहाँ। आशीर्वाद बाबा। ल ल ल त्यहाँ उता हेर, दिदीलाई गाह्रो हुन्छ फेरि छिटो लाउनु टिका।
ए टिका लाउँछ सबै पछाडि गयो हुन्छ क्या? परिष्कृतको साथीहरू त यहाँ टन्नै आएर
उता गइस खाइरहेछ उता बाहिर। बाहिर
भाइहरू छोराहरू
छोरो
दुला भइरहेछ, साथीहरू माथि।
त्यो दिदीलाई
म पैसा हालेर गइहाल्छु भाउजू, पैसा हालेर गइहाल्छु म। पैसा मात्रै लाउने हो भने दिने हो भने त म टिका लाउने होइन।
ल ल ल ल ल हाम्रो यहाँ टिका लाउनेको ग्याङ वेटिङमा यति छ है। त विशाल दाइलाई ल्याएर मात्रै लाउने भने होइन? ए ल टु मच वेटिङ। आँखा मात्रै देखाएको छ त के हो गुचा त? ल ल माइजू ए ल ल तिमी ए ल पखेन त्यहाँ हेर्छ। ल ल ल ल ल ल ल ल ल अब माइजूहरूको पाला आयो, माइजूहरूको पाला। ल ल ल एउटा हातले हुन्छ दर्शन पनि। ओ हो, ल ल खाना ल ल अब यहाँ ठुलो बाबा ठुलो मम्मीको पाला छ।
झुकेर भोला चाहिँ बेला बेला गाह्रो छ त। खोइ ऊ गयो क्या हो,
मल्ल खानदानको ग्रान्ड के अरे वर्तमान हो है बाबु।
यता हेरे त्यो ठुलो
त्यहाँ ढल्ला छ ठुलो बा।
यसले झुकेर भोला त्यसलाई भन। ठुलाहरूसँग पैसा छैन नि फेरि, म त अब यो अक्षता मात्रै दिने हो, मैले पैसा दिएँ ठुलो टिका लाउनु पर्दैन, ठुलो लगाइसक्यो। ए यहीँ समातेर रहेछ ल। ढोक।
त्यो पोचो लिएर को त भाउजूको र दाइको। ल यहाँ अर्को भाउजूको,
पैसा हालिदिने हो।
ल भाउजूको पाला आउँदैछ। ल ल ओहो भुङ्कुरी आएछ, भुङ्कुरी।
भान्जा हामीलाई चाहिँदैन है, हामीलाई चाहिँदैन, त्यहाँ पैसा नहालिदिने
ल ल
पर्दैन भान्जा। तपाईँ झुकेर पैसा हाल्दैन भान्जा, पर्दैन है।